एमाले महाधिवेशनको 75% काम सकियो। पहिलो पटक सौराहाका सबै होटल बुकिङ। एमालेसँग 4 करोड रुपैयाँको सम्झौता। काङ्ग्रेस रूपन्देही 3 मा देउवा पक्षका गुरुङको प्यानल नै विजयी। समाजवादको झण्डा बोकेर मात्र हुँदैन, कता हिँड्दैछौ भन्ने थाहा हुनुपर्छ। साइबर सेना अबदेखि साइबर सर्कलमा परिणत भएको ओलीको घोषणा। प्रधानमन्त्री विरुद्ध आज सर्वोच्चदेखि बालुवाटारसम्म मार्च। अब एक महिनासम्म पनि पुँजीगत खर्च नबढे अहिलेको प्रणाली नै परिवर्तन गर्छु भन्दै अर्थमन्त्री। 5 देशका राजदूतले राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र पेश गरे। शिक्षा मन्त्री पौडेलको 31 बुँदे प्राथमिकता सार्वजनिक, सबै विद्यार्थीलाई कोभिड विरुद्धको खोप लगाउने घोषणा। आजदेखि सुरु हुँदै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान। ताइवानको स्वतन्त्रताबारे नबोल्ने अमेरिकालाई चीनको चेतावनी। महिला T20 विश्वकप एसिया छनौटमा नेपालले आज कुवेतसँग खेल्दै। अब हेर्नुहोस् पूरा समाचार।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन शुक्रबारदेखि चितवनमा सुरु हुँदैछ। महाधिवेशन नजिकैसँगै यतिबेला चितवनको नारायणी नदी किनारा क्षेत्र र सौराहा क्षेत्रमा चहलपहल बढेको छ। एमालेका केन्द्रीय तहका नेतादेखि जनवर्गीय संगठनका नेता चितवन आउने क्रम जारी छ। महाधिवेशनमा सहभागी हुने प्रतिनिधि आजदेखि आउने क्रम सुरु हुनेछ। महाधिवेशन प्रतिनिधिका लागि सौराहामा शनिबारदेखि मात्रै बस्ने व्यवस्था मिलाइएको छ। महाधिवेशनको उद्घाटन समारोह हुने नारायणी नदी किनारमा मञ्चको निर्माण कार्यले तीव्र गति लिइरहेको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको लोगोमा अङ्कित गैंडाको मस्कट तयार गरिएको छ। मूर्तिकार सूर्य मध्यरात सहित 10 जनाको टोलीले 10 दिन लगाएर गैंडाको मस्कट तयार पारेको हो। चितवन एक सिंगेले गैंडाको लागि परिचित भएकाले महाधिवेशनको लोगोमा गैंडाको मस्कट राखिएको एमाले चितवनका अध्यक्ष पार्वती रावलले जानकारी दिइन्। यो मूर्ति महाधिवेशन उद्घाटन स्थल नारायणी नदी किनारमा राखिनेछ। मूर्ति राख्नका लागि मञ्चको पश्चिमतर्फको भागमा बेस निर्माण गरिएको छ। यही मक्सिर 10 देखि 12 गतेसम्म हुन लागेको महाधिवेशनको तयारी लगभग अन्तिम चरणमा छ। उद्घाटन सत्रमा लाखौं कार्यकर्ता सहभागी हुने भएकाले प्रदर्शनका लागि गैंडाको मस्कट सहित केही सेल्फी पोइन्ट निर्माण गरिएको छ। महाधिवेशनका कारण चितवनको होटल क्षेत्रमा रौनक थपिएको छ। एमाले नारायणगढको नारायणी नदी किनारमा उद्घाटन र सौराहामा बन्द सत्रको कार्यक्रम राखेको छ। महाधिवेशन मक्सिर 10 देखि 12 गतेसम्म भए पनि चितवनमा लगभग सबैजसो होटल मक्सिर 9 देखि 13 गतेसम्मकै लागि बुकिङ भइरहेको छ। कोरोनाका कारण 2 वर्षसम्म सुनसान रहेको मुख्य पर्यटकीय क्षेत्र यति बेला जुर्मुराएको छ। केही समय पहिलासम्म होटल बुकिङ नभएर भएका व्यवसायी अहिले होटलमा बेड नपुगेर तनावमा छन्। सौराहा सहित भरतपुर र नारायणगढ क्षेत्रमा सबैजसो होटल एमालेको महाधिवेशनकै लागि बुकिङ भइरहेका छन्। सौराहामा इतिहासमा पहिलो पटक सबै खाले होटलका सबै कोठा बुकिङ भएको क्षेत्रीय होटल संघ सौराहाले जनाएको छ। एमालेसँग 4 करोड रुपैयाँको सम्झौता 10 करोड रुपैयाँको कारोबार हुने अनुमान छ। चितवनको मात्रै नभएर देशकै सबैभन्दा ठूलो र महत्त्वपूर्ण पर्यटकीय क्षेत्रमध्येको एक सौराहामा सबै होटलमा गरेर 6500 बेड रहेका छन्। सबै होटल एमालेको महाधिवेशनका लागि बुकिङ भइरहेको छ। यसका लागि क्षेत्रीय होटल संघ सौराहाले अग्रसरता लिएर काम गरिरहेको छ। 6500 बेडमध्ये 3500 बेड बुकिङको सम्झौता भइसकेको छ। क्षेत्रीय होटल संघ र नेकपा एमाले बीच 4 करोड रुपैयाँमा सम्झौता भइसकेको छ। 3500 बेडका लागि हामीले 4 करोड रुपैयाँ सम्झौता गरिसकेका छौँ। यसमध्ये 80 लाख रुपैयाँ एडभान्स प्राप्त भइसकेको छ। बाँकी रकम महाधिवेशन सकिएको 15 दिनभित्र दिने सम्झौता भएको छ।
नेपाली कांग्रेस चौधौं अधिवेशन रूपन्देही क्षेत्र नम्बर 3 को अधिवेशनमा शेरबहादुर देउवा समूहका सुशील गुरुङको प्यानल विजयी भएको छ। सभापति पदका लागि गुरुङले 377 मत ल्याई विजयी भएका हुन् भने उनका निकटता प्रतिद्वन्द्वी मातृका प्रसाद यादवले 242 मत प्राप्त गरेका थिए। यस्तै सभापति पदका अर्का उम्मेद्वार महेन्द्र प्रसाद यादवले 4 मत प्राप्त गरे। सचिव पदमा 4 जना उम्मेदवारी दिएकोमा गुरुङ प्यानलकै विजयी भएको थियो। सचिवको लागि भवानी प्रसाद शर्माले 376 मत, लेखनाथ भट्टराईले 362 मत तथा यादव प्यानलका शैलेश कुमार पन्तले 218, टङ्क प्रसाद पाण्डेले 227 मत प्राप्त गरेको प्रमुख निर्वाचन अधिकृत भेषराज घिमिरेले जनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 5 देशका राजदूतले आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। राष्ट्रपति भवनमा बुधबार दिउँसो आयोजित विशेष समारोहमा नेपालका लागि सिंगापुर, न्युजिल्यान्ड, हुइलोसी, टर्की र रोमानियाका गैर आवासीय राजदूतले ओहदाको प्रमाणपत्र प्रस्तुत गरेका छन्। यस अवसरमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का सहित नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको पनि उपस्थिति थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले माध्यमिक तहसम्मका सबै विद्यार्थीलाई कोरोना संक्रमण विरुद्धको खोप लगाउने कार्यलाई मन्त्रालयको विशेष प्राथमिकतामा राख्नु भएको छ। मन्त्रालयको कार्यभार सम्हालेको 1.5 महिनापछि प्राथमिकतामा 31 बुँदे सूची सार्वजनिक गर्दै मन्त्री पौडेलले कक्षा 1 देखि 12 सम्मका सबै विद्यार्थीलाई कोरोना संक्रमण विरुद्धको खोप उपलब्ध गराउने कार्यलाई मन्त्रालयले विशेष प्राथमिकतामा राख्ने बताउनु भएको हो। मन्त्रालय मातहतका सबै निकायको ब्रिफिङपछि विद्यार्थी शैक्षिक सेवा प्रवाह सुरक्षा सम्बन्धी मन्त्रालयका प्राथमिकता विषयमा आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री पौडेलले सबै विषयलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गरिने बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रालयको जिम्मेवारी सम्हालेपछि गहन अध्ययन गरी प्राथमिकतामा बुँदा तयार गरेको हुँ। सबै विषय आफ्नै कार्यकालमा कार्यान्वयन गर्नेछु। मन्त्री पौडेलले 15वटा लक्ष्य निर्धारण गरी शिक्षाका विभिन्न कार्यक्रम कार्यान्वयन गर्ने मन्त्रालयका सबै टिम लागि परेको दावी गर्दै भन्नुभयो, शिक्षामा सुधार गर्ने मन्त्रालयको जिम्मेवारी लिएका हौं, सोही अनुसार काम गर्नेछु। मन्त्री पौडेलले घोषणा गर्नुभएको प्राथमिकताका सूचीमा सबै पालिका र प्रदेशलाई साक्षर घोषणा गरिने, सिक्दै कमाउँदै कार्यक्रमलाई प्राथमिकता ढंगले कार्यान्वयन गर्ने, अधिकतम सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको पढाइ सञ्चालन ल्याउने, स्थायी शिक्षक पदपूर्तिका लागि विज्ञापन प्रक्रिया तत्काल अगाडि बढाइने। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु हुँदैछ। घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ आजदेखि देशव्यापी रूपमा अभियान सञ्चालन गर्न लागि हो। अभियान सफलताको कामना गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना व्यक्त गर्नुभयो। 75% हिंसा घर परिवार र नजिकका आफन्तबाट हुने गरेकाले यस वर्ष घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने मूल नारा तय गरिएको राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले बताए। अभियानको अवधिमा विश्व अपाङ्ग दिवस 30 डिसेम्बरका दिन अपाङ्गता भएका महिलाहरूको हक अधिकार संरक्षणका विषयमा सरोकारवाला निकायबीच अन्तर्क्रिया गर्ने, नेपाल पक्ष रहेका महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने, महासन्धि सिड तथा अन्य अन्तर्राष्ट्रिय दस्तावेजहरूको कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया गर्ने, समाजमा विद्यमान छाउ पढे कुप्रथा, बालविवाह, दाइजो लगायत कुप्रथा अन्त्यका लागि कर्णाली, सुदूरपश्चिम प्रदेश तथा मधेस केन्द्रित अन्तर्क्रिया कार्यक्रम गर्ने योजना आयोगले बनाएको छ। अभियानको अवधिमा विभिन्न गैर सरकारी संस्थाहरूले पनि जनचेतनामूलक कार्यक्रम गर्दैछन्। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको तेस्रो खेलमा नेपाली महिला क्रिकेट टोलीले आज कुवेतसँग खेल्दैछ। नेपाल र कुवेत बीचको खेल दुबईमा बिहान 11:15 बजे सुरु हुनेछ। यसअघि सन् 2019मा भएको खेलमा नेपालले कुवेतलाई 30 रनले हराएको थियो। प्रतियोगितामा पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा भुटानलाई 8 विकेट हराउँदै ग्लोबल छनौटको सम्भावना कायमै राखेको छ।
छनौट अन्तर्गत युएई लगायत दुई खेल जित्दै 4 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। एक एक खेल जितेका नेपाल, मलेसिया, हङकङ र भुटानको समान 2-2 अङ्क छ। नेट रन नेटका आधारमा नेपाल दोस्रो, मलेसिया तेस्रो, हङकङ चौथो र भुटान पाँचौं स्थानमा छ। नेपालले शुक्रबार मलेसिया र आइतबार युएईसँग खेल्नेछ।